शब्द प्रयोग गर्नुभयो होइन, योभन्दा ठुलो के अपराध हुन्छ? ठोक्न सक्छ भने गोली ठोकोस् न। मलाई चिन्ता भयो, म गोली ठोक्छ भनेर डर लाग्यो भए यहाँ आउँदैन थिएँ। मलाई मेरो राष्ट्रको मैले पटक पटक भनेको छु, यो देशको लागि लड्दा लड्दै, यो देशको लागि मैले बोल्दा बोल्दै, यो देशको स्वतन्त्रताको लागि मैले आवाज उठाउँदा उठाउँदै मलाई कसैले गोली हान्छ भने नि हाँसी हाँसी, तपाईँहरूले याद गर्नुहोला, हाँसी हाँसी यो राष्ट्रको लागि बलिदान दिन तयार छु म।
तपाईँको नाम चाहिँ के हो र तपाईँ कसरी यहाँ आउनुभयो?
म एउटा स्वतन्त्र नेपाली नागरिक हो। मलाई यो देश दुख्दा मलाई दुख्छ, मलाई मेरो देशका बारेमा तथाना मलाई अन्य देशले जो सयौँ वर्षसम्म अरूको गुलाम भए उनीहरूले मेरो देशमाथि, मेरो स्वतन्त्रतामाथि, मेरो स्वाभिमानमाथि पटक पटक प्रहार गर्दा मेरो रगत उम्लियो। तपाईँको रगत उम्लिँदैन, तपाईँलाई दुख्दैन, त्यसैले गर्दा म यहाँ छु। लैजाऊ, मलाई केही फरक पर्दैन, लैजानुहोस्, लैजानुहोस्, मलाई लैजानुहोस्, तपाईँले यति अन्याय गरिसक्नु भएको छ, मलाई लैजानुहोस्। मैले केही भनेको छैन डिसी साहब, मैले स्वतन्त्र रूपमा लैजानुहोस् न, अचम्म लाग्छ। के भनेको? लाज हुँदैन? के गरेको? उठ्ने हो? मार्नु! गोली छैन कसैसँग, मार, मार, कसैसँग गोली छ भने हान, हान्नुहोस् गोली, तयार छु। कसैसँग गोली छ भने हान्नुहोस्, म गोली थाप्न तयार छु। जाऊ, लाज हुँदैन? के भनेको? मैले के भनेको छु? त्यो झन्डा के हो थाहा छैन? झन्डाको सम्मान गर्न आउँदैन?
ए महिला प्रहरीले लगेर जाऊ, उता लगेर जाऊ।
सम्मान, झन्डाको सम्मान गर्न आउँदैन?
तपाईँहरूलाई अघिसम्म भनेको भने ल ल ल।
तिमीहरू सबैलाई कोरोना लागेको
तपाईँहरूलाई चाहिँ कोरोना लाग्दैन।
गोली छ भनेर ठोक्न, गोली छैन। लाज नपकाएर राष्ट्रघातीलाई सल्युट ठोकेर बस्छन्। अलिकति यहाँ दुख्दैन? राष्ट्रघातीलाई सल्युट ठोक्दा बोल्दैन यहाँ। अनि नेपाली आफ्नै दाजुभाइप्रति यस्तो गर्दाखेरि
तिनजना माथि।
दमनकारी सरकार मुर्दाबाद, दमनकारी सरकार मुर्दाबाद, नरसंहार रूप पश्चिमको नरसंहार मुर्दाबाद, दमनकारी सरकार मुर्दाबाद।
के भयो फेरि हिर्कायो तपाईँले?
फेरि हान्यो नि उहाँलाई समातेर हान्यो त।
खुट्टा केही भएको दमनकारी सरकार मुर्दाबाद।
उहाँको हात मात्रै भाग भएको छ, हातमा यति नराम्ररी हान्यो।
म माथिबाट बोकेर लिएको हामीले उहाँलाई अहिले पुलिसले लखेटी लखेटी कुदेर हामीले बोकेर लिएको यहाँसम्म।
तपाईँहरूले बोकेर लिएर आउँदा पनि यहाँ आएपछि फेरि कुट्यो।
मेरो पानीको फोहोराले सायद ब्लड चुहिरहेको जस्तो लागिरहेको छ अहिले होइन।
पानी
पानीको फोहोराले अहिले पहिलाको जस्तै भइरहेको छ मेरो होइन। अहिले पनि मलाई हिँड्न अप्ठ्यारो भइरहेको छ।
यसको मूल्य यो सरकारले चुकाउँछ, चुकाउनु पर्छ एक दिन।
उहाँको हातै भाँचियो अब।
यहाँ थिएँ।
झन्डा पिटेको साल।
साथीहरूलाई एकचोटि घाइते अवस्थामा भएको मेरो यो पनि हेरिदिनु होला कृपया।
प्रहरीले हान्यो, मैले 3वटा लट्ठी
हेर्नुहोस् यहाँ, हेर्नुहोस्, हेर्नुहोस् परेको। म आज पत्रकारको भूमिका थिएँ। मैले वास्तवमा एउटा सशक्त आवाजहरू, नेपालका आवाजहरू मिडियाकर्मी मार्फत र जुन फेसबुकमा म एउटा मेरो भ्युजहरू धेरै बढ्छन्, नेपाली जनतामा हाम्रो आवाजहरू पुगोस् भनेर गएको थिएँ। म जस्तोले पनि यसरी पिटाइ खाइयो भनेपछि नेपाल सरकारको।
यो आइरहेको छ।
ल हजुरको पहिला नाम भनिदिनु न।
मलाई एकचोटि समाइदिनुहोस्, मलाई त्यहाँ राख्नलाई मलाई।
यहाँ बस्नु, यहाँ बस्नु त, यहाँ बस्नु।